धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरा प्राप्तिर्धीरस्तत्र न मुह्यते न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः। अजो नित्याश्वासतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। वासंसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पुराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोष्यति मारुतः। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि। नमस्कार सबैजनालाई जय श्री नारायण, राधेश्याम। मेरो नाम काशी अधिकारी। अहिले गुरुदेवले भन्नुभयो हामी के गर्छौँ, हाम्रो काम कर्तव्य अधिकार के हो। आज म यो सबै अनलाइन मार्फत जोडिनुभएका हाम्रा आध्यात्मिक समाजका साथीहरू, साना साथीहरू, गुरुदेवहरू, विद्वतवर्गहरू, जति पनि आयोजकहरू, हरिजी लगायत काफ्लेजी, लुइटेलजी, अरू सबै जति पनि जोडिनुभएका साथीहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको प्रयासद्वारा र गुरुकुलका बटुकहरू, स्टुडेन्ट विद्यार्थीहरूद्वारा यो कार्यक्रम सम्भव भएको छ। यो सम्भव हुनमा we have a great grace and mercy from the Lord. भगवान श्री हरिको ठुलो कृपा करुणाले मात्रै यो सबै कुराहरू हुन्छ। साथीहरू, आज हामी सास फेर्न सक्षम भएका छौँ, उहाँकै कृपाले हो र we need to be grateful to God first र भगवान्लाई धेरै धेरै धन्यवाद। आज पनि हामी बाँच्न सफल भयौँ, भोलि के हुन्छ थाहा छैन। हिजो बितेर गइगयो, बितेको के कुरा गरौँ। चिन्ताबाट चिन्तनतिर जब चल्यो मन, आफू स्वयं लाग्न थाल्यो बहुमूल्य धन। अब उनकै समीपमा बसौँ बसौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। प्रेमबाट जन्मिएछ ब्रह्माण्डको शक्ति, उही बसो हृदयमा छचल्कियो भक्ति। अब उनको समीपमा बसौँ बसौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। हामी अमेरिकाको कोलम्बस ओहायोमा वृद्ध आश्रम सञ्चालन गर्दैछौँ। यसमा 200 भन्दा बढी बाबा आमाहरूलाई ल्याएर गीता पठन पाठन, उपनिषदहरू, वेद पुराणहरू साधारण रूपमा पढाउने, उहाँहरूलाई ज्ञान गराउने र उहाँहरूबाट पनि हामीहरूले केही ज्ञान लिने कामहरू हामीहरूले गरेका छौँ। त्यसमा ओकुपेसनल, भोकेसनल, फिजिकल थेरापीका कुराहरू हुन्छन्। पुनर्वास पछाडि साथीहरू धेरैभन्दा धेरै सक्षम मान्छेहरू अमेरिका जस्तो ब्रह्माण्डको सबै शक्तिशाली मुलुकमा काममा गए, तर घरमा बसिरहनु पर्ने बाबा आमाहरूलाई धेरै सेवाहरूको आवश्यकता खड्कियो। Himalayan Adult Day Care, Medina Home Health Care, Horizon Home Health केयरको नामबाट हामीहरूले घरमै सेवाहरू दिने र आश्रम बनाएर आश्रममा ल्याएर योगा, ध्यान, जप तप गराउने खालका कामहरूमा 7 वर्षदेखि हाम्रो हिमालयन एडल्ट डे केयर वृद्ध आश्रम खटेको कुरा जानकारी गराउन चाहन्छु। यो यतिकै भएन, तपाईँहरूको असीम कृपाले, मायाले र श्री हरिको ठुलो कृपा करुणाले यो कुराहरू भएको जानकारी गराउन हामी भन्छौँ। 18 वर्षदेखि लिएर 104 वर्षसम्मका व्यक्तिहरूको उपस्थिति हुन्छ। गङ्गाजी 104 वर्षको व्यक्ति हुनुहुन्छ, सबैभन्दा वृद्ध। She is the living God in our ashram currently. उहाँ एउटा जीवित भगवानको रूपमा हुनुहुन्छ र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, एउटा सेवा गर्ने मौका प्रदान गर्नुभएको छ। र जुन काफ्लेजी र काफ्लेजी द्वयबाट यो कुरा आएको छ श्री वेङ्कटेश्वर फाउन्डेसन अन्तर्गत, मलाई थाहा छ हरिजीका सुपुत्र गोपालजी, उहाँको अहिलेको शारीरिक अवस्था अलिकति गम्भीर भएको अवस्था र त्यसमा यो वेङ्कटेश्वर फाउन्डेसन स्थापना गरेर सम्पूर्ण आजसम्म गरेका क्रियाकलाप र आजको पनि यो जुन आध्यात्मिक एउटा कार्यक्रम छ, यो सत्सङ्ग छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी समर्पण गर्न चाहन्छौँ। उहाँहरूले समाजमा ठुलो योगदान गर्नुभएको छ फाउन्डेसन मार्फतबाट। अनि त्यहाँदेखि अमेरिकाभित्र रहेका, विशेष गरेर ओहायोभित्र रहेका साना उद्योगहरू, घरेलु तथा साना उद्योगहरूले यस्ता कार्यक्रमहरूलाई चलाउनुपर्छ। तपाईँहरू पछि नपर्नुहोस्। हामी यो वैदिक सनातन धर्मको विकास, संरक्षण र प्रवर्धन गर्नको लागि हामी we are ready to protect this. किनभने हाम्रो भाषा, हाम्रो अध्यात्मवाद, हाम्रो शास्त्र, हाम्रो समाज हाम्रो लवाज, हाम्रो खवाज, यी हरेक कुराहरूलाई बचाउनको लागि हामी छौँ भनेर जुन प्रकारले हामीहरूले वचन दियौँ, हाम्रा उद्योगहरूले वचन दिए बापत उहाँहरूले कार्यक्रम चलाएर आउनुभयो। सानोतिनो डोनेसन जे आयो त्योबाट मलाई लाग्छ दोस्रो राउन्डका नानीहरूलाई गिफ्ट यानि कि प्राइजको एक खालको मोटिभेसन गर्ने प्रेरणा मिलोस् भनेर हामीले थोरै सानो डलर राशि त्यहाँ हामीले दिएका छौँ र नानीहरूलाई यो मोटिभेसन र इन्सपिरेसनको लागि हामीले गरेको हो। यहाँ अहिले जति पनि साना साथीहरू गीता कक्षामा जोडिनु भएको छ, आध्यात्मिक समाज निर्माण गर्न लाग्नु भएको छ, वैदिक सनातन धर्मको विकासमा लाग्नु भएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसका पछाडि हामी छौँ, हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ। मठ मन्दिर बनाउने क्रममा, समाजमा गुठी निर्माण गर्ने क्रममा, बृहत्तर समाजको निर्माण गर्ने क्रममा अमेरिका जस्तो संसारकै विशाल मुलुकभित्र रहेर पनि हामीहरूले हामी नेपाली हौँ, हामी भुटानी हौँ, हामी बर्मिज हौँ, हामी आफ्नो आफ्नो ठाउँमा हाम्रो पहिचान छ, तर जे भए पनि हामी अमेरिकन हौँ भन्ने हैसियतले राष्ट्रिय मूलधारमा जाने प्रयास गरेका छौँ। नागरिक सरोकारका विषयहरू, राजनैतिक सरोकारका विषयहरू व्यापक रूपमा हाम्रा पहिचानका कुराहरूलाई माथि उठाएका छौँ। र भन्दै गर्दाखेरि कहिले पनि आफ्नो गीतामा भनेअनुसारले कहिले पनि फिलिङ्सका आधारबाट डिसिसनहरू लिनु भएन। 5000 वर्ष अगाडि भगवान् स्वयंले भन्नुभएको गीता कुरुक्षेत्रमा, त्यो गीता आज सारा ब्रह्माण्डको लागि एउटा ह्युमन नोभल म्यानुअल भएर रहेको छ। जसरी साइकल किन्दा एउटा म्यानुअल किन्छौँ, how to ride a cycle भनेर दिइन्छ, त्यसलाई समग्र रूपमा पढेर अनि साइकल कुदाउन सिकिन्छ। त्यही तरिकाले हामीहरूको जीवनलाई कसरी सार्थक बनाउने, परमार्थमा हाम्रो जीवनलाई समाहित कसरी गराउने भनेर भगवान्ले स्वयं 5000 वर्ष अगाडि नै गीता एउटा म्यानुअलको रूपमा दिनुभएछ। The book is not only belonging to Hindu Dharma, it can be for all people on the planet. यो सबैको, यो ब्रह्माण्डमा बस्ने मानव जातिको सबैको हितको लागि भगवान्ले गीता दिनुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद। Feelings are temporary, never take decision on the basis of feeling. Feeling भनेको मात्रा प्रशास्त कौन्तेय शीतोष्ण सुख दुःखदा आगमापयिनो नित्य ताम तिति सस्व भारत। कोही बेला गुड फिलिङ्स हुन्छ, कोही बेला ब्याड फिलिङ्स हुन्छ। यो गुड भएका बेला पनि, गुड फिलिङ भएका बेला पनि निर्णय हामी गर्न सक्दैनौँ। त्यति बेला उत्साहित भएर नकारात्मक निर्णयहरू हुन सक्छन्। अरू ब्याड फिलिङ्स भएको बेला पनि हामी डिसिसनहरू बोल्दैनौँ। कति राम्रो कुराहरू दिनुभएछ। Avoid decision in extreme emotion, साह्रो इमोसन भएका बेला पनि या त काम क्रोध तथा लोभस तस्मात् देहत्रयं त्यजेत। एङ्गर अनि यानि कि एट्याचमेन्ट भएका बेला पनि डिसिसन गर्नु हुँदैन भनेर भगवान्ले भन्नुहुन्छ च्याप्टर 2मा। यो चाहिँ हाम्रा साना साथीहरूको लागि, हामी सबैको लागि, if we want to see the change in the world, we got to change ourself first. परिवर्तन हामीबाट आउनुपर्छ र मात्रै संसारलाई परिवर्तन गर्न सकिन्छ भन्ने ठुलो पाठहरू यहाँ दिएको छ। Am I taking this decision in anger or attachment? कति राम्रो, क्रोधमा र मोहमा परेर पनि निर्णय गर्नु हुँदैन, यसले लङ टर्ममा गएर हामीलाई असर गर्छ भनेर भगवान् स्वयं भन्नुहुन्छ। Am I focusing only on the result? कर्मण्येवाधिकारस्ते, सारा संसारका मानवहरूलाई हुने हो यो श्लोक। साथी हो, मलाई त अहिले धेरै साथीहरूसँग समाजमा हिँड्दै जाँदाखेरि मसँग त धेरै क्रिस्चियन साथीहरू छन्, मुस्लिम साथीहरू छन्, उनीहरूले प्रायः त क्रिस्चियनहरूले पनि कर्मण्येवाधिकारस्ते गीता च्याप्टर 2 भर्स नम्बर 47, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि। कर्म गरिरहु, कर्म गर्ने तिम्रो अधिकार छ, तर रिजल्ट के आउँछ, रिजल्टमा भर पर्ने हो भनेदेखि, परिणाम राम्रो आएन भनेदेखि तिमीलाई सधैँभरि समस्या हुन सक्छ। किनभने रिजल्टमा भनेको सिचुएसन र अर्को थर्ड पार्टी पनि इन्भल्भ हुन्छ भनेर भगवान् स्वयं भन्नुहुन्छ। कर्म गर्ने अधिकार रह्यो, तर परिणाम कस्तो आउँछ भनेर भर परेर बस्न सकिएन। त्यसले गर्दा अलिकति बेटर पर्फर्मेन्स दिने हो भन्ने अब सवालमा भगवान्ले हामीलाई धेरै प्रेरित गर्नुभएको छ। Whatever is done without faith in God, believe in God and have faith in God. जे कर्म गर्दा पनि पहिलो धन्यवाद, thank you प्रभुजी, भगवान्मा समाहित गर्ने, त्यस पछाडिबाट अरू सबैलाई thank you भनेर जाने। जबसम्म हामीहरूले गर्दै गरेको कार्यमा भगवान्मा विश्वास गरिएन, उहाँलाई समाहित गरिएन भने आफूमा पनि विश्वास रहन सक्दैन भन्ने कुराहरू पनि गीताले हामीहरूलाई सिकाएको छ। साथीहरू, यो कुरा भन्न चाहन्छु, whatever action a great man performs, common man follow that. त्यसले गर्दाखेरि कृष्ण भगवान, राम भगवान, विष्णु भगवान, लक्ष्मी, दुर्गाहरू भनेका सबै भगवानको रूपमा हामीमा रहनुभयो। उहाँहरूले ठुल्ठुलो पर्फर्मेन्सहरू गर्नुभयो। आज हामी साधारण व्यक्तिले ती कुराहरूलाई फलो गर्दैछौँ। त्यसले गर्दाखेरि राम्रा कामहरू गरेर अलिकति रिस्क टेक गर्न सक्यौँ भनेदेखि, कन्फिडेन्स बिल्डअप गऱ्यौँ भने, माइन्डसेट स्ट्रङ बनायौँ भनेदेखि, स्ट्रङ डिटर्मिनेसनका साथ, आत्मदृढ विश्वासका साथ अगाडि बढ्यौँ भने पक्का पनि हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुराहरू पनि गीताले सिकाएको छ। Whatever is good for society is good for us. Society, समाजलाई राम्रो भएको कुरा हामीलाई राम्रो हुन्छ साथीहरू। हामीलाई राम्रो भएको कुरा समाजलाई राम्रो नहुन सक्छ। गीताले सिकाएको मूल मन्त्र यो पनि हो। त्यसले गर्दाखेरि समाजका सिद्धान्त, त्यसका दायित्व, त्यसका मूल्य मान्यताहरूलाई पालन गरेर अगाडि जानुपर्छ, किनभने हामी सामाजिक प्राणी हौँ भनेर गीताले सिकाएको छ साथीहरू। Keep your goals high. उद्देश्य जहिले पनि ठुलो, अग्लो उचाइ राख्नुपर्छ। सानो उद्देश्य राख्यौँ भने सरल तरिकाले सिँढी चढेर पुगिहालिन्छ। त्यसमा न चुनौती फेस गर्न सकिन्छ। चुनौती मानव धरतीमा जन्मेपछि चुनौतीलाई बिहोर्न पनि सक्नुपर्छ। That is why we need to be ready to face all the challenges of our life. जसले चुनौतीलाई बिहोरो उसले हतो वा प्राप्स्यसि स्वर्ग जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। कि युद्धमा लागिसकेपछि मरियो भने पनि स्वर्ग निश्चित छ हाम्रा लागि, बाँच्यो भने यो राज्य छँदैछ यो। त्यसो भएदेखि त किन डराउँछौ साथी, यो उठ भन्नुहुन्छ भगवान। आज जुन जुन क्षेत्रमा लागेका छौँ हामी, कोही डक्टर छौँ, कोही इन्जिनियर छौँ, कोही पढ्दैछौँ, कोही गीताको क्लास लिँदैछौँ, म पनि सिक्दैछु। I am also a learner. त्यसले गर्दाखेरि यो समग्र कुराहरू त्यहीँनिर छ। बाँचेका खण्डमा यो राज्य छँदैछ, यो किन उठाउनु? जन्म भएकै हो, अब मृत्यु निश्चित छ साथीहरू। त्यसको लागि बाटो बनाएर अगाडि जाँदैछौँ हामी सबैजना। संसारका सबै समाधान, समस्याका समाधान गीतामा देखेको छु मैले। ट्रस्ट इन the lord, भगवानमा विश्वास, एउटा फेथ, बिलिभ, आस्था निश्चित रूपमा हामी सबैले राख्नुपर्छ, किनभने ब्रह्माण्ड नायक श्री हरि उहाँ नै हुनुहुन्छ। Right counseling can lead to a better decision. कोही बेला काउन्सिलिङ लिनुपर्छ। सबैभन्दा संसारको ठुलो मोटिभेसनलको रूपमा मैले देखेको श्री हरि भगवान श्री कृष्णलाई हो। उहाँले अर्जुनलाई काउन्सिलिङ गर्दै जाँदाखेरि बेटर डिसिसन त्याग गर्न उहाँले टेक गर्न सक्नुभयो लास्टमा गएर। गुरून् हत्वा हि महानुभावान् श्रेयान् भोक्तुं भोक्ष्यमपीह लोके हत्वार्थु कामांस्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। यो तिमीले अगाडि देखेका मान्छेहरू तिम्रा आफन्त त होलान्, तर तिमीले उहाँहरूसँग युद्ध नगरी तिमी आफ्नो उद्देश्यमा पुग्न सक्दैनौ अर्जुनजी, र यो तिम्रो अपर्च्युनिटी हो। तिमी उहाँहरूसँग लड्ने कि तिमी फर्केर जाने, किनभने तिमीले त धर्म स्थापना गर्दैछौ, तिमीले न्यायको लागि लड्दैछौ भनेर प्रेरणा दिँदाखेरि अर्जुनले लडेर चाहिँ अनि पछि गएर अब समाधान पाएको कुराहरू हामीले गीताबाट पाएका छौँ। र समग्रमा संसारमा भएका समाधानहरूको लोका समस्ता सुखिनो भवन्तु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हामी सबैजनाले शान्ति होस्, सबैको अरूको लागि पनि शान्ति गरौँ, ब्रह्माण्डमा सबैको शान्ति होस्, ती मातापिता दाजुभाइहरू प्रोग्रेसमा अगाडि बढुन्, विकास होस्, खानादाना होस्, कसैलाई पनि नराम्रो नहोस्, राम्रो देखुन्, राम्रो बोलुन्, राम्रो सुनुन् र सभ्य मानव बचेर यो जीवनलाई अगाडि हाँकेर लैजाउन् र सत्कर्ममा जाउन् भन्ने खालको प्रेरणा गीतामा भगवान्ले भन्नुभएको छ। Finally everybody has to read Bhagavad Gita. Bhagavad Gita नै संसारको लागि समाधान हो भन्न चाहन्छु। हवस् त, धन्यवाद गुरुदेव आजको समयको लागि।